नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। नागराज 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 नागराज।
दिदी, हामीलाई माफ गरिदिनुहोस्। हामीबाट ठुलो गल्ती भएको छ। हामीले ठुलो पाप गरेका छौँ दिदी, माफ गरिदिनुहोस् हामीलाई। हामीलाई माफ गरिदिनुहोस् दिदी, माफ गरिदिनुहोस्। हामीले ठुलो पाप गरेका छौँ, माफ गरिदिनुहोस् दिदी।
हो शकुन्तला, हामीले ठुलो पाप गरेका छौँ। हामीले जे गर्नु नहुने थियो त्यही नै हामीबाट भएको छ। माफ गरेन।
म कसरी विश्वास गरौँ तपाईँहरूमाथि? तपाईँहरूले मलाई मार्न खोज्नुभयो, मेरो ज्यान लिन खोज्नुभयो। म तपाईँहरूमाथि विश्वास गर्न सक्दिनँ। जसलाई मैले आफ्नो ठानेको थिएँ उसैले मेरो ज्यान लिन खोज्यो। त्यसैले म तपाईँहरूलाई विश्वास गर्न सक्दिनँ।
त्यसो नभन्नुहोस् दिदी, तपाईँ हामीसँग घर जानै पर्छ। हामीले पश्चाताप गर्नको लागि भए पनि तपाईँलाई जसरी पनि घर लान्छौँ।
हो शकुन्तला, तिमी यदि त्यो घरमा जाँदैनौ भने हामी पनि त्यो घरमा जाँदैनौँ आजदेखि।
ठिक छ, म घर जान तयार छु, तर म सँगसँगै यो बच्चा पनि जान्छ,
को हो यो बच्चा? अनि यो बच्चालाई चिन्दै नचिनेको बच्चालाई कसरी हाम्रो घरमा लैजाने?
किनभने यो बच्चाको यो संसारमा कोही छैन। त्यसैले म यो बच्चालाई पनि लिएर जान चाहन्छु।
भइगयो भइगयो, तपाईँ हिँड्नुहोस्। यो बच्चा को को लिएर जानु पर्दैन।
शकुन्तला, हिँड जाउँ अब।
यो बच्चालाई पनि लिएर।
हो दिदी, हिँड्नुहोस् जाउँ घर।
मोहिनी,
तँ अलक्षिणालाई जति भने पनि लाग्दैन है। एउटा काम गर्न भनेर दिएको थिएँ, त्यही पनि बिगारिस् हैन?
बहिनी, मलाई माफ गरिदेऊ, अबदेखि यस्तो गल्ती गर्ने छैन।
तँलाई मैले कतिचोटि भनिसकेँ मलाई बहिनी नभन् भनेर, आइन्दादेखि याद राखेस्।
मोहिनी,
ओहो मम, तपाईँ बिहानै बिहानै किन कराउनु भएको फेरि? के भयो भन्नुहोस् त?
के हुनु नि छोरा, तिम्रो ठुलो मम्मीलाई काम नगर्नु भनेको मान्दै मान्नुहुन्न, अनि आफै काम गर्न थाल्नुहुन्छ, अनि फेरि काम पनि बिगारिहाल्नुहुन्छ। त्यही भएर मैले दिदीलाई राम्रोसँग काम गर्नु भनेर सिकाएकी मात्र हुँ क्या।
ओहो मम, तपाईँ पनि यति सानो कुरामा नि घर नै उचाल्ने गरी कराउनु पर्छ त? अनि ठुलो मम्मी, तपाईँले मम्मीले भनेको मान्ने गर्नुहोस् न।
मोहिनी।
अनि बाबु त कहाँ जान लागेको नि?
कहाँ जानु नि मम, अब अफिस जान लागेको।
अनि अफिस जाने भन्छस्, अफिस ब्याग खोइ त बाबु?
यहाँ छ, मैले ल्याइदिएकी छु।
काम म आफै गर्न सक्छु। मैले तिमीलाई कतिपटक भनिसकेँ मेरो सामानलाई हात नलगाऊ भनेर।
छोरा, तैँले के भनेको यस्तो? सधैँ तैँले बुहारीलाई यस्तै व्यवहार गर्छस् त।
हो छोरा,
बस मम, मलाई तपाईँको कुनै लेक्चर सुन्नु छैन। तपाईँहरूले मन पराएर ल्याएको बुहारी हो। तपाईँहरू खुसी रहनुहोस् र तपाईँहरू नि खुसी राख्नुहोस्, मलाई कुनै मतलब छैन।
बुहारी, छोराले भनेको कुराले मन नदुखाऊ है, यसको बानी यस्तै हो, तर मनको भने एकदम सफा छ।
सुन्नुहोस् त, तल कोठामा एकछिन आउनुहोस् त, तपाईँसँग मेरो एउटा काम छ।
बुहारी, बुहारी।
आऊ आऊ, छिटो आऊ।
दिदी, तपाईँ एकछिन यहाँ बस्दै गर्नुहोस् है, थाक्नुभयो होला, म पानी लिएर आउँछु ल। दिदी, हजुर धेरै थाक्नु भएको होला, तिर्खा पनि धेरै लागेको होला, त्यसैले मैले हजुरको लागि पानी ल्याइदिएकी छु।
मोहिनी।
तँलाई के लाग्छ, तेरो मायाले हामीले तँलाई यस घरमा ल्याएका हौँ? होइन, तँ मरेपछि तेरो सारा सम्पत्ति खाने आशा थियो, तर त्यो पनि भएन। तेरो बाउले तेरो सारा सम्पत्ति तेरो बच्चाको नाममा गरिदिएको रहेछ। त्यसैले
हो, जबसम्म त्यो बच्चा 25 वर्षको पुग्दैन तबसम्म त्यो सम्पत्ति हामी कसैले पनि पाउँदैनौँ।
शकुन्तला, तँ पहिला पनि यो घरको नोकरी नै थिइस्, अहिले पनि त नोकरी नै होस्। तँसँग मैले विवाह गर्नुको एउटै मात्रै उद्देश्य थियो, त्यो के भने तँ धनी बाउकी छोरी थिइस्। तर मेरो मन मुटु माया भनेको मेरी मोहिनी मात्रै हो।
बुझिस्? त्यसैले त यो घरको नोकर्नी होस्, मालिकनी बन्न नखोज।
बाबु।
मोहिनी, मैले तिमीलाई कतिचोटि भनिसकेँ छोराको अगाडि शकुन्तलालाई गाली नगर भनेर। कुन दिन हाम्रो बारेमा छोराले थाहा पाउँछ अनि तिमीलाई बल्ल थाहा होला कि।
भोबो, तपाईँले मलाई सिकाइरहनु पर्दैन। के गर्ने, कहाँ गर्ने, कहिले गर्ने, कसरी गर्ने सबै मलाई थाहा छ।
त्यही त मैले भनेको कुरा त तिमीलाई कहाँ राम्रो लाग्छ र? तिमीलाई जे मन लाग्छ त्यही गर। भोलि केही भइहाल्यो भने म चाहिँ जिम्मेवार हुँदिनँ। हेर, जे गर्न मन लाग्छ गर।
ए, यी सब कुराहरू छोडिदिनुहोस् क्या। साँच्ची त्यो भोला चाहिँ कहाँ मरेछ?
को हो? मैले तिमीलाई देखिसके। रुखको पछाडिबाट बाहिर निस्क त। को हो तिमी? अनि यति ठुलो जङ्गलमा एक्लै के गरिरहेकी? के हो तिम्रो नाम?
मलाई छोड, तिमी भन, तिमी चाहिँ को हो नि?
साँच्चै तिमी भन न, सधैँ यही जङ्गलमा आएर यही धुन बजाएर बसिरहेको हुन्छौ, कहाँदेखि आएको, के हो तिम्रो नाम, भन न के आफ्नो बारेमा।
मेरो नाम भोला हो। अनि म त्यही तल सहरदेखि आएको। अनि बरु तिमी भन न, तिम्रो नाम चाहिँ के हो नि?
अनि म चाहिँ भूमि, यही जङ्गलको छेउमा बाबासँग बस्छु। भोला, तिमी सधैँ यही जङ्गलमा आएर बाँसुरीको धुन बजाएर बस्छौ, के कारण हो? मलाई भन्न मिल्छ भने भन्न के नि?
मलाई लाग्छ यो संसारमा म बाहेक मेरो आफ्नो कोही छैन। आफन्तहरूको भिडमा भएर पनि आफूले आफूलाई एक्लो महसुस गर्छु। त्यसैले कहिलेकाहीँ यो जङ्गलमा आएर बाँसुरीको धुन बजाएर आफ्नो मनलाई शान्त गरेको हुन्छु। हमे, साँझ परिसक्यो, अब मलाई जानुपर्छ, फेरि पछि भेटौँला है।
बस न एकछिन, अलिक टाइम छ,
होइन होइन, म जानुपर्छ, फेरि पछि कुरा गरौँला नि।
बस न।
होइन, म जान्छु, फेरि पछि भेटौँला।
ए भोला बस न, बस न, ए पख न भोला, पख न,
होइन भूमि, फेरि पछि भेटौँला, मलाई ढिला भइसक्यो क्या, पछि भेटौँला नि।
पख न। बस भन्दा भन्दै आत्तिएर गइहाल्यो। नाम भोला भए पनि कुरा चाहिँ कति मिठो गर्दै रहेछ।